ए मूर्ख बलराम, कति सुत्छस्? उठ।
काली माता।
होइन, यो मैले बोकेको बोराभित्र के छ?
तेरा टाउको सुन छ सुन, त्यही पनि नम्बरी सुन।
अब हो र?
चिन्ता नगर छोरी, अब म खुट्टामा ढोग्ने बनाउँछु।
कसको? मेरो?
ए कहाँ हुनु, मेरो नि। ए मेरो त ढोग्न हुन्न के र, तेरै।
यता हेर्नुहोस् त हजुर, यता।
ओहो बलरामजी, पैसाको माला?
हो त हजुर, पैसाको मालै लगाइदिएँ मैले त।
म आलु नेता।
आलु रे? अनि आलु जस्तो नेताले के विकास गर्नुहुन्छ र?
किन नगर्नु विकास? आलु के केमा प्रयोग हुन्छ थाहा छ? तरकारी बनाउनलाई प्रयोग हुन्छ, अचार बनाउनलाई प्रयोग हुन्छ, उसिनेर खानलाई प्रयोग हुन्छ, कहिलेकाहीँ त पानी बेसार आलु मात्र हालेर पनि भातसँग खानलाई प्रयोग हुन्छ। सबैतिर मिल्ने आलु भएर म पनि आलु जस्तो नेता भएको।
बा, तपाई पो?
म ऐना हेरेर तेरो पहिले त राम्रो स्वागत गरिन्, मलाई चप्पलले हानेर।
एकचोटि मलाई लगाइदेऊ नि त माला।
लगाइदेऊ?
लगाइदेऊ न, कस्तो हुँदो रहेछ अनुभव, म पनि हेरौँ नि त।
बौलाएर हिँड्नु त होइन फेरि।
कहाँ बौलाउनु, मेरो त अब साथी भइहाल्यो नि बलरामजी त, कति मिल्ने साथी। बिस्तारै
ले ले ले
कस्तो बास्ना नि आउँदो रहेछ है पैसा।
ले ले, आहा, यसलाई त कति राम्रो सुहाएको।
चुप! अब आइन्दा एक शब्द बोलिस् भने तेरो नाक साक भाँचिदिन्छु म। किन थाहा छ? यो सबै पैसा मेरो मेरो, तैँले मेरो भनेर कराइस् चिच्याइस् भने नि सारा गाउँलेलाई बोलाएर यसले मेरो पैसा चोर्न आयो, यो लुटेर यो पकेटमार हो भनेर पुलिस केस गरेर पुलिसमा लगेर जाग्न सकिनँ भने म पनि दुइटीको पोई होला। कुरा बुझिस् बले?
तनाव नलिनुहोस् के बलरामजी, तनाव नलिनुहोस्।
नलिएर हुन्छ त तनाव? त्यत्रो पैसा उल्टो मलाई थर्काएर लिएर गयो, अनि तनाव हुँदैन त?
तनाव नलिनुहोस् भन्दैछु।
किन तनाव नलिनु भन्नु त हजुर?
त्यो सबै नोट छ नि नक्कली थियो के।
नक्कली रे? अनि किन मलाई यसरी झुकाउनु भयो त?
अब बिहान उठ्दा पनि पैसैमा सुत्न पाइन भन्नुभयो, दिउँसो भेट्दा पनि पैसैमै सुत्न पाइन भन्नुभयो, राति सुत्दा पनि पैसैमै सुत्न पाइन भन्नुभयो। त्यसैले तपाईँको इच्छा पुरा गर्न भनेर मैले नक्कली नोट बनाएर ल्याइदिएको के। के गर्नु, इच्छा त पुरा गरिदिनु पर्यो नि। नक्कली नोटकै भए पनि माला त लाउनु भयो नि।
तिमीहरूलाई नक्कली नोटको कारोबार गर्ने यो गाउँ छिरिया नेता, यो त्यसको दल, तिमीहरू दुईटा मिलेर नक्कली नोटको कारोबार गर्यौ भनेर पुलिसमा गएर उजुरी गरिदियौ अनि जेलमा गएर सुत्छौ। अब आइन्दा यस्तो गर्यो भने नि यो बिस्नीले छोड्नेवाला छैन।
लौ नेताज्यू, आजैबाट यस्तो नक्कली काम गर्ने मान्छे मेरो घरमा बास बस्न पाइँदैन। लागिहाल्नुहोस्, गइहाल्नुहोस् तपाईँ अहिले, गइहाल्नुहोस् भनेको, गइहाल्नुहोस् क्या, गइहाल्नुहोस् तपाईँ, गइहाल्नुहोस् तपाईँ, तपाईँ गइहाल्नुहोस् भने, गइहाल्नुहोस् तपाईँ।
ए बलरामजी, के भयो तपाईँलाई एक्कासी?
सरी नेताज्यू, सरी, म त सपनामा पो बौलाएछु त, सरी।
गर्ने बेला मन परी मान्छे क्या धन्न हौसा उडाएको थियो भन्ने बेला सरी।
तपाईँहरूकै बानी परेको त हो नि हजुर।
ओ दुइटीको पोई पिस्ने के छ?
अनुहार छ।
कहाँ छ अनुहार?
मेरो अगाडि तिम्रो अनुहार छ, तिम्रो अगाडि मेरो अनुहार छ।
त्यो त ठिक छ।
कहाँ ठिक हुनु? तिम्रो ओठमा लिपस्टिक छ, मेरो ओठभन्दा माथि जुङ्गा छ, त्यसै ठिक हुन्छ?
अनि खबर के छ त बिस्ने?
तिमी मेरो बुढी हौ र अनि तिमी मेरो चेलीबेटी हौ त?
होइन के होइन।
अनि मैले तिमीलाई के खानालाई चाहिँ मेरो खबर सुनाउनु भन त?
दुई दुईवटी बुढीलाई धानिरहेछौ, बा कतै बिसन्चो पो भयो कि भनेर सोध्या।
ल मलाई ठाउँको ठाउँ अहिले असन्चो भयो अरे।
उपचार गर्छौ त?
त्यस्तो केही परेको छ भने भन है, मानवीय नाताले म तिमीलाई सहयोग गरिहाल्छु नि।
सुरु सुरुमा चाहिँ नि मानवीय नाता भनेर अगाडि बढ्छौ, बिस्तारै बिस्तारै हाड नाताको नाता, हाड नाताको नाता भनेर हामी लोग्ने मान्छेलाई भ्याउतो पछारे जस्तो पछार्न खोज्या होला। म कम बाटो छु, बिस्ने पो हो त बिस्ने। दुईटी त ल्याएँ ल्याएँ, तिनटी त मरिगए, ज्यान गए पनि ल्याउँदिनँ भनेर भन्यो। बाटा बाटामा यस्तै यस्तैले मायाको बिउ छर्छन्, हुर्केर फ्याट्ट परेर चाहिँ नि तिनटी होला भन्ने पो डर लाग्यो त मलाई।
ल ल भो भो, धेरै कराउनु पर्दैन यसरी। मलाई तिम्रो तिनटी हुनु पनि छैन र बन्दा पनि बन्दिनँ।
किन नि?
तिम्रा दुइटी छ नि त, त्यसैले।
ल ल अब के के सोध्नुपर्छ सोधिहाल, म बताइदिइहाल्छु। मेरो उहाँ घरमा आज ससुरा बुढा आएका छन् कि, त्यही भएर जेठीले चाहिँ मासु किन्न भनेर पठाएका। तिमीसँग कुरा गर्दा गर्दै बिर्सेँ मैले त, बिना बित्थामा मेरो गिदी खाइदियौ नि तिमीले।
तिमी बोका खसी हो तिम्रो गिदी खानालाई?
खसी चाहिँ होइन म, बोको त बोकै हुने म। के गरेर रियाक्सन दिए नि, यसो टुवा पर्नै पर्दैन, म बोकै हो कि, नत्र दुई दुईटी आउँथ्यो मसँग बोका नभइदिए भए। मान्छे हेर्दा राम्री हुनुहुँदो रहेछ, अलिक पछि कुरा गरौँला है त।
बिस्ने कोङ्ल्याटो कोङ्ल्याटो भएर दुइटी आएका मान्छे त ठिकै छ, डल्लो डल्लो ग्याचे ग्याचे भए पनि।
ल आगो पनि त्यति बल्दैन, के गर्ने होला।
ए घैँटे चाहिँ ऐना हेरेर के गर्या?
देखेनौ ससुराबा, रकेट उडाउने तर्खर गरिरहेको छु।
दाउरा फुकिरहेको छ, रकेट उडाएको भन्छ। साँच्चैको रकेट फुक्यो भने चाहिँ के भन्छ? ऐना हेरेर।
ऐना हेरेर होइन, साँच्चीकै रकेट देख्यो भने रकेट भन्छु।
तरकारी के पकाएको छ?
चरा मासु, चरा,
थुक्क तिम्रो बुद्धि। मैले जुन चिकन ल्याऊ भनेको होइन, कुन चाहिँ चरा ल्याएर पकायो?
दाना चराको मासु।
ए ज्वाइँ, दाना चरा भन्ने पनि हुन्छ र?
हजुर किन हुँदैन? त्यो चिकनलाई फार्ममा राखेको हुन्छ, अनि त्यो फार्ममा चाहिँ नि दाना खुवाइरहेको हुन्छ, चिकनले टप्प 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 दाना खाइरहेको हुन्छ, अनि त्यो सबै भएपछि दाना चराको मासु भएन?
ए त्यसलाई दाना चरा भन्छ?
यस।
सोझो कुरा त कहिले गर्न आउँछ र यिनलाई, जहिले बाङ्गो बाङ्गो मात्र कुरा गरेर आउँछन्।
अँ ससुराबा, तपाईँ छोरी कस्तो कुरा गर्छ, कुरा बाङ्गो बाङ्गो रे, कुरा कहीँ सोझो हुन्छ? कुरा त कहिले सही हुन्छ, कहिले गलत हुन्छ, कहिले ठुलो हुन्छ, कहिले सानो हुन्छ, त्यही भएर कुरा कहिले सोझो हुँदैन। कुरा लट्ठी त होइन नि।
ल ल, धेरै बकबक नगरिकन खाना पकाऊ, बाला उहाँ भोक लागिसक्यो, म एकछिन तल जान्छु।
तल चाहिँ किन जाने?
टिकटक लाइभमा बिजी छु के म।
देख्यौ ससुराबा, देख्यौ छोरी टिकटक भनेपछि उसलाई केही चाहिँदैन।
ए ज्वाइँ साहब, अहिलेको नारीहरूले धेरैभन्दा धेरै मन पराएको टिकटक लाइभ हो।
हजुर।
यसलाई एकचोटि सरकारले बन्द गर्नु लागेको थियो, सरकार झन्डै स्वाट्ट गयो। त्यस कारणले ज्वाइँ तिमी घैँटे ज्वाइँले पनि बन्द नगरौ, त्यति पनि होला हो।
सरकार गयो, सरकार म एउटै हो, त्यो सरकार उखाने थियो गयो, म दुइटीको पोई पावरफुल मान्छे कहाँ जानु सक्नु?
हेरौँला हेरौँला हेरौँला।
हेर्ला हेर्ला हेर्ला, यहाँ मासु डट्न लाग्यो।
ए घैँटे ज्वाइँ, यसो ऐना हेरेर त्यो चाख्न मिल्दैन?
हजुर ऐना हेरेर मिल्दैन, मासु हेरेर चाख्न मिल्छ।
नहेरी मिल्छ? ल हेरिन खाउँ न।
एकदम लोकल हो नि यो, लोकल पक्का
लोकल हो पक्का? लु लु लु, चाख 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 चाख। हड्डी भएको छैन भने है, लोकलको साह्रै नराम्रो हड्डी हुन्छ क्या।
हो,
छातीको ल्याउँ, छातीको। ओहो
लोकल लोकल।
आथा
हे तेरि खाना नि खोज्ने आथा भन्ने,
तातो रहेछ नि त।
अनि के यो आइस हो र?
ऐना हेरेर नरिसाउन घैँटे ज्वाइँ।
ए तेल पानी हालौँ, पानी। नारायण भन्नु न, नारायण।
अर्को एउटा, अर्को एउटा,
नारायण नारायण
अर्को एउटा।
नारायण, लोकल होइन त, लोकल
गरेर यहाँ अरू काम गलत गरे पनि लोकल कुखुरा त तिमीले राम्रो पकाउँदो रहेछ।
लोकल कुखुरा चाहिने होइन ससुरो बा, यो ब्रोइलर हो, तर लोकल चाहिँ लोकलै हो,
के हो त? ब्रोइलरै हो, लोकल चाहिँ लोकलै हो। कसरी के हो कुरो कन्फ्युज भयो म।
कन्फ्युज हुनु पर्दैन। मासु बेच्ने पसल चाहिँ लोकलै हो।
अरे
धन्यवाद, सेम टु you. अर्को खाने त्यसमा यहाँ किन बस्ने त, उता जाने, खाना खाने बेला बोलाउँछु।
खाना ससुरोलाई झुक्काउँछ।
अनि पाकेर पाक्दैन पाकेन चाख्न आउने तिमीलाई ससुरा बुढा अझ घैँटे रे। यही घैँटीले उहाँ शानदार दुइटा दुइटा स्वास्नी ल्याइरहेछ। जब एउटा स्वास्नीसँग टिक्न सक्दैनन्, उहाँ सासुआमालाई दुःख दिइरहन्छन्, सासुआमा नै सुइकिसके। आगो पनि निभिसक्यो। ठिक्क तेल हालेर आगो बाल्छु, बेहुला त्यसकै तेल त हो नि।
के गर्नु, गाउँमा बसेर पनि सुख छैन। अब सहर जाउँ भने जेन्जीले फेरि पनि लहेला भन्ने डर। होइन, यो राजनीतिबाटै अवकाश लिउँ कि क्या हो?
कहाँ अवकाश लिने कुरा गर्नुभएको नेताज्यू? तपाईँ मन्त्री भएर तपाईँको स्वकीय सचिव हुनु छ के मलाई?
त्यो त हो कि बलरामजी,
तर के नेताज्यू?
तपाईँले मेरो लागि एउटा जाबो केटी त खोज्न सक्नु भएन। के मन्त्रीको स्वकीय सचिव बन्ने सपना देख्नुहुन्छ?
यसो गरौँ नि त हजुर, त्यही विष्णुलाई गएर कुरा गर्ने पो हो कि।
के कुरा गर्ने तिनीसँग?
दुई दुईवटा ल्याउनेले हामीलाई पनि एक एकवटी त खोज्दैला नि त।
कुरा त तपाईँको पनि पातै हो, के गरेर रियाक्सन दिइरा पातै हो भन्न मिलेन। तर त्यो विष्णुले भनेको कुरा मान्ला र?
पैसा भनेपछि भुतुक्कै हुन्छ त्यो विष्णु। 2-4 हजारको लोभ देखाइदियो भने त टाउकाले टेकेर केटी खोजिहाल्छ नि हजुर।
तपाईँ पनि हाम्रो अध्यक्षले जस्तो उटङ्ग्या कुरा गर्नुहुन्छ। केटी खोज्ने मान्छे टाउकोले टेकेर केटीको घरमा जाँदा के भन्छन्?
ए नेताज्यू, केटीको घरमा टाउकाले टेकेर जाने भने त होइन नि। मैले त पैसा देखाएपछि दङ्ग परेर काम गर्छ त्यो विष्णुले भने पो त।
ल ल, पैसामा सुत्नु छ भनेदेखि मलाई एउटा केटी खोज्नुहोस्, होइन भने कति हिसाब किताब भएको छ त्यो ल्याउनुहोस्। भोलि नै म तपाईँको घरबाट अर्को ठाउँमा जान्छु। हामी नेता भनेको एउटै पार्टीमा अटाउँदैनौँ, त्यसैले पार्टी परिवर्तन गरिरहन्छौँ। अब तपाईँले न्युज देखिरहनु भएकै होला, कति नेताहरू पार्टी परिवर्तन गरिराखेकै छन्। विष्णु इस्नु किस्नु को कसलाई कसरी भन्नुपर्छ भन्ने काम तपाईँको कुरा बुझ्नुभयो?
बुझ्नु परेको छैन मलाई तिम्रो कुरा सुरा।
ए जेठी गङ्गे, यहाँ सुन्न भने के यत्रो यत्रो आँखाले हेर्छस् भने मायाले हेर्न सक्दिनस्? लोलाएका ती आँखाहरू कुनै के के जाति भन्छ नि, नयनहरू भन्छ नि गीतमा, त्यसरी हेर्नु नि। अहिले त कान्छी छैन, यति बेला त मौका पाएको त, झ्याप्प माया गर्नु। के गर्थिस् दिनभरि 10 बजीदेखि 4 बजीसम्म ट्याक्क समय हेरेर ट्याङ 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 स्कुलमा घन्टी लाउने चाहिँ नि जाहिर छ मेरो पालेको। घर आउँछु बुढीको कर्कस, अहिले कान्छी छैन, नत्र कान्छीले नि माया गरे जस्तो गर्छ, फेरि मुटु भन्छ बाबा भन्छ काम लाउँछ। तेरो त कुरै नहो बिग्ने भन्छ। मायाले विष्णु भन्यो भने त कति मिठो हुन्थ्यो, त्यो पनि छैन। चुलो चौको सबै धन्दा मैले गर्नु परेको छ, एउटा सिनको भात नै होइन। आज एक दिन साह्रो मेरो यो खुट्टा पनि कट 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 खाएको छ, जिउ फत्रक्कै गलेको छ। मासु भात पकाइदिएको थिएँ, टन्न खाइहाल्यो। त्यो भाँडा माझेर चुलो यसो पोत्ने काम गर्दैन आज एक दिन।
नो, नेभर, म कहिल्यै गर्दिनँ।
आमै आमै
झन् आजकै दिन मेरो बाउ घरमा आउनु भएको छ। मैले चुला चौको गरेको, भाँडाकुँडा मस्काएको, घर पोतेको बाउले देख्नुभयो भने बाउको चित्त दुख्दैन? त्यही मैले दुःख नपाओस्, चुला चौको गर्नु नपरोस्, लुगा धुन नपरोस्, घर पोत्न नपरोस् भनेर त बाउले कान्छी ल्याउनु दिएको तिमीलाई, नत्र भने त बाउले तिमीलाई उहिले बन्दुकले उडाइसक्थ्यो होला।
आमै
कस्ता कस्ता चरा त बन्दुकले उडाउँछन् बाउले।
तेरो बाउ को हो र?
मेरो बाउ त खुङखार सिकारी हो, बुझ्यौ तिमीले?
सिकारी? अनुहार हेर्दा त ठ्याक्कै भिख माग्ने भिखारी जस्तो देखिन्छ त।
Stop stop. घैँटे ज्वाइँ, मेरो छोरीले तिमीलाई सुनाएको सबै कथाहरू नि कथा होइन, सत्य।
हजुर। कथाहरू सबै सत्य हो?
म खुङखार सिकारी हुँ। ओ ज्वाइँ, अहिले बन्दुक नल्याएर, बन्दुक ल्याएको भए नि तिमीलाई तल झारिदिन्थेँ म।
हजुर। अब
र अर्को कुरो कान खोलेर सुन, फेरि खोलेर सुन।
कान खुल्लै छ, यो पनि खुल्लै छ।
ल, मेरो छोरीले सिन्का भात्दैन, घरको कुनै पनि काम गर्दैन। यदि त्यही तिमीले त्यस्तो गर्न लगायौ भने नि म मेरो छोरीलाई लिएर जान्छु।
ए फिर्ता लिएर जाने? ल भइगयो त, बाटो खुल्ला छ।
ए ज्वाइँ, म छोरी मात्रै लाने होइन, यदि मैले छोरी लानु पर्यो भने तिम्रो यो घर 75% अनि 75% छोरीको नाममा, ब्याङ्कमा भएको जति पनि पैसा 75% छोरीको नाममा, अनि तिम्रो जग्गा पनि जति छ त्यसको 75% छोरीको नाममा बनाएर कागज गराएर तिम्रो सही छाप ठोकेर।
हजुर। अब लु भो धेरै चम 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 गर्नु पर्दैन, सबै घरको काम मै गरौँला। बिचारी कान्छी जमुना अहिले त्यो घरमा भइदियो भए मेरो बेबी, मेरो बाबा, मेरो मुटु, तिमी रेस्ट गर, सबै काम म गर्छु भनेर भन्थे।
अब कान्छीको यादले यति नै सताएको भए आफ्नो झोला झान्तरा बोकेर कान्छीको माइत गए भइगयो नि।
हुँदैन छोरी, हुँदैन। अहिले ऊ कान्छी कहाँ गयो भने नि यो घरको सबै काम तिम्रो टाउकोमा आइपर्छ। अब तिमी त गर्न सक्दैनौ, अनि कसले गर्छ भन त?
तपाईँले
छोरी
भन्नु भएन बा, यसरी तिमी उता जान पाउँदैनौ बिस्ने।
हजुर, ससुराली भन्ने ठाउँमा त नि खुट्टा टेक्नै हुन्न, ससुरोले साह्रै हेप्छन्, यो कुरो चाहिँ बुझिराख्नु नि फेरि।
यहाँ चाहिँ ससुराले के चाहिँ चाट्या छन् र? कति न छोरीलाई आफ्नो घरमा बोलाउन छोडेर छोरीको घरमा चाहिँ आएर मजाले थचेर बसेका छन्। यसरी छोरी घरमा आएर बस्नु भनेको त महापाप हो ससुराबा।
अब जेसुकै भन्नुहोस् ज्वाइँ, तपाईँले भनेको अन्तिम शब्द मैले सुनेकै छैन।
छोरीको घरमा आएर बस्नु भनेको महापाप हो। अब त सुन्यौ ससुरा बुढा, महापाप हो ससुराबा।
चुप लागा ज्वाइँ, गाउँै थर्किने गरेर कानकै जाली फुट्ने कुरा नचिच्याउ न, बिस्तारै भने हुँदैन।
बिस्ने बासँग मुखमुखै लाग्ने हो।
हजुर, मुखै उहाँको र मेरो टाढा छ, कसरी मैले मुख मुख लागेँ? त्यहाँ माथि मुख के रक्सी हो र खाने बित्तिकै लाग्नलाई? कति न मुख लाग्यो भन्छ
चुप, जाऊ धन्दा सकेर आऊ। आज मैले तिमीलाई नयाँ उपहार दिन्छु।
हो र?
हो के हो?
ए ज्वाइँ हो भनेपछि जाऊ न खुर्को काम गर, उपहार पाइहाल्छौ नि।
अनि उपहार चाहिँ के पाउने त्यो कुरो सुन्नु पर्यो नि त मैले।
ए छोरी, उपहार पहिला काम गर्नुभन्दा अगाडि नै दिने हो कि या?
दिउँ न त दिउँ, उपहार राम्रै छ।
के उपहार?
बाउको खुट्टा मिच्ने, यही हो नयाँ उपहार।
छोरी तिमी अलिक पछाडि सर त,
परहट। ए ससुरबा,
लागिसक्यो त, किन ससुराबा भन्नु पर। ल थिचो।
सिरानीमा बस्छन् फेरि बुद्धि नभएको।
ससुरबा, यो घाँटी मिच्न मिल्दैन किन?
हजुर मिल्दैन, ठिक छ घाँटी।
ए नत्र घाँटी पनि यहाँकै
चुप्लाएर खुट्टा मिच न,
मिचिरहेको छु त।
घाँटी न्याक्न जान्छन्।
होइन, घाँटी मिच्यो भने जिन्दगी घाँटी मिच्नु पर्दैन, त्यही भएर।
एउटा अब ज्वाइँलाई खुट्टा छाउनु हुने थिएन, बिस्ने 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 पाप धुइयो। अब म गएँ। अब अर्को उपहार चाहिँ तिमीलाई प्लस के दिन्छु भने नि, मेरो छोरीको फेरि खुट्टा छुनु, छोरीको खुट्टा छुन मिल्छ है। ल म गएँ।
उता नहेर, यता।
दुइटीको पोई कुना बसी रोइ
कसले ल्या भने त दुइटी जोइ,
जोइ होइन तेरो बाउ पोई हो।
जे भए पनि तिम्रो जोइ त दुइटै त हो नि।
कान्छी होइन मुटु बाबा बेबी भन्थ्यो।
के को मुटु बाबा बेबी, त्यसको नामै नलिनु, रिस उठ्ने। राम्रोसँग मिच।
यहाँभन्दा के मिच्ने? ल अब मेरो मिच मिच्नु।
उता राख।
ग्वार बचाऊ, ग्वार, ग्वार बचाऊ, ग्वार बचाऊ, ग्वार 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 बचाऊ बचाऊ बचाऊ। बलरामजी, बलरामजी, ए बलरामजी, ए बलरामजी, उठ्नु न भने बलरामजी।
के भयो नेताज्यू, के भयो? यस्तो राति किन आत्तिएर आउनुभएको मेरो कोठा?
मलाई एक चड्कन गालामा हान्नुहोस् त।
हान्नु र
हान्नु न भने,
हान्नु र मैले
हान्नु न। धन्न सपनामा रहेछु, विपनामा भएको भए त भोलिदेखि मेरो कर्मकाण्ड सुरु हुन्थ्यो।
होइन, के भयो र हजुर?
मैले उहाँ अघि कुरा बुझ्नुभयो?
ए तपाईँ पनि नाना भाती सपना देख्नुहुन्छ। जानुस् उतै गएर सुत्नुहोस्।
तपाईँ नै हिँड्नुहोस् न, सँगै सुतौँ। मलाई कस्तो डर लागिरहेछ।
कामै त्यस्तो गर्नुहुन्छ। अब यहाँ एक्लै मजाले सुतिराखेको थिएँ, कसरी गएर सँगै सुत्नु? ल हिँड्नुहोस्।
के साह्रो बाघ जस्तो घुरेको यो ससुर बाउ त बाघै हो कि के हो? कस्तो घुरेको
कस्तो राति राति उठेर बोक्सा जस्तो बरबर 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 बरबराएर सुत खुर्का।
तेरो बाउ सुन्न, बाघ जस्तो घुरिरहेको छ। के हो रे?
बाघ त हो नि मेरो बाउ, बाघ भन्दा के कम छन्? बाउ बाघ भएर के गर्नु, ज्वाइँ स्याल परेपछि।
यही स्याल नभइकन तेरो जिन्दगी चलेन। म भनेपछि हुरुक्क हुन्थिस्, माया त्यस्तै गर्थिस् त्यो बेला। मैले पो कान्छी ल्याएपछि तैँले चाहिँ नि ठ्याउ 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 गर्छे नि, ए कुरा गर्छे।
कान्छीले यसो किन माया गर्नु पर्यो त?
अनि सुत्दिनुमा एकछिन यहाँ, ओहो कसरी सुत्ने यस्तो अवस्थामा हेर त।
सुत चुप लाएर।
अनि साँच्ची तेरो त्यो बाउ बाघ भएपछि बाघको छोरी पनि बघिनी हुनुपर्ने। बघिनी भएपछि त्यो तँलाई र त्यो कान्छीले दिनदिनै फोन गरेर तर्साउने थर्काउने, त्यो बलरामलाई चाहिँ नि झ्याप्प गरेर झम्टिन सक्दैन थिइस्।
ल ल व्रत नगराउ, सुत।
सुत्न त पनि
सुत न, म सुतिहाल्छु नि।
यो बुढो कति घुसेको सुताउँछु।
उठ्न भत्काइदिन्छु, सुत।
माया गर्नु मन लाग्थ्यो,
के रे
मुड आएको थियो कि मुड
कान्छीलाई बोलाइदिउँ?
माइत चाहिँ तँ यहीँ चेस के छ त विचार?
सुत है,
सुताउ तेरो बाउ नघुर्दै सुत्थे।
सुत भनेको।
ल ल सरी सरी, म सुतेँ है। नघुर्या भए हुन्थ्यो।
काली माता दुर्गाको रूप लिएर त्यो बलेलाई थर्काउन पाएको भए क्या मजा आउँथ्यो। सोच गङ्गे सोच। ए मूर्ख बलराम, कति सुत्छस्? उठ।
काली माता, मैले के त्यस्तो गल्ती गरेको छु र काली माता? यो रातिमा मलाई यो कोठामा यसरी आउनुभयो काली माता?
त त पापी होस् पापी, आफ्नो श्रीमतीलाई घरमा राख्न सकिनस्, त्यही भएर पोइला गई। खुबै त्यो बिस्नेको दुईटी स्वास्नीलाई त फोन गरी गरी तर्साउँदो रहेछस्। अब आज तेरो अन्तिम दिन हो, बुझिस्?
माफ पाऊ माता, मलाई बाँच्न दिनुहोस्, मलाई एकचोटि सुध्रने मौका दिनुहोस् माता।
त जस्तो पापीलाई छोड्यो भने नि धेरै महिलाहरूको अस्तित्वमाथि अन्तर्घात हुन्छ। त्यसैले मैले तँलाई जिउँदै छोड्न सक्दिनँ।
माता मलाई माफ दिनुहोस् माता, मलाई माफ दिनुहोस्।
ए तँलाई माफी दिनु? त पातकीलाई माफी चाहियो? अब मर्न तयार हो।
ए गङ्गे, होइन ए गङ्गे, तेरो पोइमा बिच्ने के गरेको यो? ए गङ्गे, ए गङ्गे,
चुप, तँ अझ सकिस्, गला बाँकी राख्दिनँ म अझ।
गङ्गे।
होइन भाउजू, तपाईँले कस्तो कोसेली लिएको? गरुङ्गो पो छ त, ट्याउ ट्याउ पारेर।
जति गरुङ्गो भए पनि चुप लाएर बोकेर हिँड्न।
होइन कोसेली चाहिँ के हो? बोकेर हिँड भन्नुभयो, हेर्न दिनु भएन, ट्याउ ट्याउ पारेर।
माइतीको कोसेली हो, अलि त्यस्तै खालको हुन्छ। उहाँ मेरो मुटुलाई विशेष कोसेली हो के यो।
होइन यो मैले बोकेको बोराभित्र के छ?
तेरा टाउको सुन छ सुन, त्यही पनि नम्बरी सुन।
अब हो र? यस्तो सुन बोकेर हिँड्दा त ज्यानै खतरामा पर्छ नि भाउजू, ट्याउ ट्याउ पारेर।
ओइ ट्याउ ट्याउ, यो बोराभित्र भएको सुन तँलाई पनि दिउँला के, खुर्क बोकेर हिँड त।
सुन भनेर लसुन दिने त होइन नि भाउजू।
यस्तै किचकिच गरिराखिस् भने त्यस्तै पनि हुनसक्छ।
एउटा कुरा के भाउजू, कति धार्नीको सुन के किलो?
धार्नी सार्नी म केही पनि जान्दिनँ। यो बोरामा त्यस्तै 60-65 किलो सुन छ।
त्यसो भए 10 किलो सुन चाहिँ मलाई दिनुहोस् है भाउजू, ट्याउ ट्याउ पारेर।
हुन्छ हुन्छ,
तर भाउजू यो बोरा बोक्दा कता गिलो गिलो पनि लगाइरहेको छ, कतै सुन नभएर त्यसमा तला थपेर सुन्तला त होइन?
त्यो पनि हुनसक्छ। खुरुक्क बोकेर हिँड त।
खै के हो के हो, उता बोक्ने बेला पनि हेर्न दिनु भएन, ट्याउ ट्याउ पारेर।
उता होइन, अब यता घर पुगेपछि छर्लङ्ग देखिहाल्छस् नि।
हस् भाउजू।
हेर जेठी, बिहान हुन पाएको छैन, आफ्नो लोग्नेलाई त यसो खुट्टा ढोग्नु, खुट्टा पानी खानु, माया गर्नु नि, पानी लिन पो पठाउनु लागेको छ। त्यहाँ माथि अर्को कुरा, अब आइन्दा तँसँग म सुत्दै सुत्दिनँ।
किन नि?
तँसँग सुतेर के गर्नु? कहिले यसरी न्याक्न आउँछस् घाँटीमा, कहिले रातभरि बरबराएर सुत्नै दिन्नस्, कहिले चाहिँ नि मेरो कहिले यता खुट्टा कहिले यता खुट्टा चढाएर हैरान गर्छस्, त्यही भएर तँसँग सुत्दिनँ।
ए त्यस्तो पो?
त्यस्तो
ए त्यस्तो
हो त, त्यस्तो।
मसँग नसुतेर कोसँग सुत्छौ त? त्यही कान्छीसँग?
विकल्प केही नभएपछि कान्छीसँग सुत्नु पऱ्यो नि त। उसले कस्तो माया गर्छ, उसले यहाँ खुट्टामा मिचिदिन्छ, यता ढाड मिचिदिन्छ, टाउको मिचिदिन्छ, अनि तेल लगाइदिन्छ। तैँले चाहिँ सबै मलाई गर्न लाउँछस्, अनि के सुत्नु?
ए मालिस चाहियो?
मालिस चाहियो नि त।
ठिक छ, भरे बेलुका तेल उमालेर लिएर खनाइदिन्छु जिउमा, मालिस भइहाल्छ नि।
अन्त मेरो सुहानी होस् कि तँ यमराज हो, सिधै मलाई तेलमा उम्लिएर तेल हालेर पोल्न खोज्ने।
जे सोच्छौ त्यही हो।
तर एउटा कुरो जेठी, खै त तेरो त्यो ऐना हेरेर भन्ने बाउ कहाँ गए? अहिलेसम्म देख्दिनँ त।
अलि इज्जत गर्न सिक। तिमी जस्तो अल्छीको किरा हो नि त मेरो बाउ, बिहानै घर गइसके।
बल्ल आनन्द भयो जेठी।
आनन्द चाहिँ किन भयो तिमीलाई?
छोरीको घरमा आएर यो चाहियो ज्वाइँ, ऊ चाहियो ज्वाइँ भनेर किच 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 गरिरहेको थिएँ, उतै मुन्टे छन्। एक रातलाई मात्र डिस्टर्ब भयो।
डिस्टर्ब भएको थियो, अब गए आनन्द भयो नभन। पर्सि फेरि आउँदै हुनुहुन्छ मेरा बा।
पर्सि?
हो त, औषधि बिर्सेर लिन जानुभएको।
बुढाको औषधि नपाए नि हुन्थ्यो नि।
किन नि?
कमसेकम 5-6 दिन उतै अनमरिन्थ्यो नि त।
अशुभ नबोल, जाउ गरे गाग्री पानी लिएर आऊ।
यो गाडीमा पानी तैँले ल्याए नि त हुन्छ नि।
मेरो यहाँ गोडा दुखिरहेछ के, सिरकभित्र पस्दै गरे भने तातोले ठिक हुन्छ कि? जाऊ न तिमी पानी लिन।
ए सिरकभित्र पछि तातो हुन्छ, अन्डा पनि पार्छस् त्यहाँ बसेर?
बर्तान बोलाइ पोथ्यो र म।
त पोथी त हो नि, कौन सा चाहिँ भाले हो र? भाले त भाले हुन त शिर चाहिँ यस्तो टोपी लाउँछन्, खै टोपी लाएछस् कुरा गर्छस्, जा अन्डा पार्न।
पानी लिएर आऊ है, पानी लिएर आऊ, पानी लिएर आऊ।
अरूले त माया गरेर चुप्प गर्छन्, यो त यहाँ गर्छ के ताल कि। अब फेरि पानी खेप्न जानु पर्यो।
मुटु।
हजुर
हेर, 2-4 दिन म के माइत गएको थिएँ, मेरो मुटुको त जम्मै चाउरी परेछ। जेठीले खान दिन
हो र कान्छु?
हो नि मुटु, तर मैले माइतीबाट तिमीलाई मन परी कति कोसेली ल्याइदिएकी छु। ऊ त्यहाँ डोकोमा हेर त मुटु, तिमीलाई मन पर्छ भनेर गाउँको प्योर भैँसीको घिउ ल्याइदिएको छु, अनि गेडागुडी पनि ल्याइदिएको छु, अनि गाउँको ओरिजिनल मह पनि ल्याइदिएको छु।
ए हो र?
अनि लोकल कुखुराको अन्डा पनि ल्याइदिएको छु, अनि हाँसको पनि ल्याइदिएको छु अन्डा।
ए हो र?
हो नि मुटु।
ल
यिनलाई घिउ खुवाउनुहुन्न, छेर्छन्। गेडागुडी त झन् खुवाउनै हुन्न, युरिक एसिडले खुट्टा झम झम गरे भन्छन्। गाउँको ओरिजिनल मह त यिनलाई पच्दै पच्दैन। गरौँ रहेछ अहिले म लगाएँ कान्छी।
कान्छी।
हजुर।
कोसेली त सबै जेठीले ल त भित्र।
धन्ना नमान न मुटु, मैले माइतबाट अर्को कोसेली पनि ल्याएको छु। ऊ त्यहाँ हेर त।
के ल्याएको कोसेली कान्छी, धान कि चामल?
सुन सुन, त्यही पनि 60-65 किलोको ट्याउ ट्याउ पारेर।
60-65 किलोको सुन।
मुटु, मुटु, ओइ ट्याउ ट्याउ, तँलाई बेला न कुबेला जान्ने भएर बोल्नुपर्छ।
अब तपाईँले जे भनेको मैले पनि त्यही भने त हो नि।
चुप लाग, बेला न कुबेला ट्याउ ट्याउ बोल्छ। मुटु मुटु, कलेजो मेरो फोक्सो। मुटु मुटु, किन बेहोस भएको मुटु, किन बेहोस भएको?
किन भन्ने, यत्रो 60-65 किलोको सुन ल्याएपछि त पुलिसले थाहा पायो भने त हाम्रो यहाँ घरमा होइन जेलमा बास हुन्छ। हामी नेता भएर लुकाउन सक्दैनौँ।
जेलमा बास हुँदैन, सुन नभएर सुन्तला पनि हुनसक्छ क्या।
चुप लाग ट्याउ ट्याउ, फेरि 10 किलो नपाउलास् नि।
ए हो त साँच्ची, अब म बोल्दिनँ ट्याउ ट्याउ पारेर।
कान्छी
हजुर।
त्यो मान्छे नजिकै भएको बोरामा सुनै हो त?
मुटु, सुन भन्दा पनि एकदम बहुमूल्य सामान छ के। ओइ ट्याउ ट्याउ, त्यो बोराको मुख खोल त।
हस्।
लाग्छ माया बिना सधैँको भन्थे, हो रहेछ।
ए तिमीले तिम्रो बाउ मेरो ससुरा पो ल्या कि होइन? यसरी बोरामै लुकाएर किन ल्याउनु पर्यो? तिम्रो बाउ भ्रष्टाचारी हुन् र?
भ्रष्टाचारी होइन ज्वाइँ साहब, म त सदाचारी।
खुबै। ऐ कान्छी, अहिले त सुन जस्तै बहुमूल्य सामान भन्थ्यौ त।
मेरो बाउ तिम्रो ससुरो बहुमूल्य नभए के हुन्छ त?
अनि मलाई 10 किलो सुन खै त?
पक पक, के को 10 किलो सुन? ल यी तेरो ज्याला जाउँ आएको त्यहाँ खुर्क जा।
यसलाई के को 500 हो छोरी, मलाई बोकेर ल्यायो, यसको भाग्यको कुरा अब बाटो लाग्यो, त्यो पछाडि हुन्छ बरु यसलाई।
ल गइहाल।
क्या 10 किलो सुनको लोभमा यस्तो वन मान्छे पो बोक्नु पर्यो। आजको दिन त पनौती रहेछ नि।
मान्छे भन्छ डाका। ओइ ज्वाइँ, तिमी किन हाँसेको?
ससुरबा, अहिलेको केटाले तपाईँको न्वारन गरेर गयो नि त वन मान्छे भनेर।
छोरी, तिम्रो कोही के भन्दैछन्?
मुटु
हजुर, जे देखे त्यही भन्दा त हो नि। ल गयो म पान लिनलाई। मेरो घर त धर्मशालै भयो नि। कहिले जेठीको बाउ आछ, कहिले कान्छीको बाउ आछ, अब साला साली सबै आउने होला नि धर्मशालामा टन्न खिच्नलाई।
गयो भएको त कति कराइन
जाँदैछु त, अहिले पान ल्याए यही खनाइदिन्थेँ अनि थाहा पाउँथ्यौ।
ए न्युनो खोज है फेरि। ओइ छोरी, तेरो पोई त टाउकामा टेक्ने भइसकेछ नि।
दुई चार दिन के म माइत गएकी थिएँ, मुटुलाई त जेठले टाउकोमा चढाउने भएछ।
चिन्ता नगर छोरी, अब म खुट्टामा ढोग्ने बनाउँछु।
कसको मेरो?
ए कहाँ हुनु मेरो नि। ए मेरो त ढोग्न हुन्न के र, तेरै। अब ससुराको त ज्वाइँले खुट्टा ढोग्नु भएन नि त होइन र। ल हिँड जाऊ भित्र।